अहिले चाहिँ हामी यो बोधेगढी भन्ने ठाउँमा जाँदैछौँ।
यहाँबाट हेर्नु
हजुर, यहाँ तल रहेछ। यो चाहिँ सालक।
अङ्ग्रेजीमा पेङ्गोलिन।
अब त्यत्रो तल तल हिँडिन्थ्यो, यहाँ चाहिँ आइएको छैन।
म धेरै पटक आएँ भने त, तर बाटो बिर्सियो।
यहाँ आइसक्यो बाटो।
खासमा कसो अरे यसको अर्थ भनिदिनु त फेरि।
यो लिम्बू भाषामा चाहिँ यसलाई, यो सालकलाई चाहिँ पोधे भनिन्छ अरे। अनि पोधे भन्दा भन्दै अपभ्रंश भएर चाहिँ बोधे भएको ठाउँ अरे। अब आजभोलि चाहिँ यसलाई बोधे भनेर चिनिन्छ।
ए
यो चाहिँ चौबिसे गाउँपालिकाको वडा नम्बर 6 मा पर्छ।
छ पर्छ। तर यहाँ त बरै बर मात्रै देखियो खासमा।
त्यो 6 कि 7 हो, 7मा पर्छ।
बर पिपल हुनुपर्ने होइन र?
हाम्रो सबै
बर र पिपल जोडी हुनुपर्ने, यहाँ त बरै बर मात्रै देखियो त।
बरै मात्रै छ,
यो होला, पहिला पिपल पनि थियो होला।
मरेको होला।
यो चाहिँ अब
र विशेष गरी बोधेको वर भनेर पनि चिनिन्छ होइन?
यो लगभग यो कति योबाट जिल्लाले जिल्लाबाट पो देखिन्छ यो चाहिँ तेह्रथुम जिल्लाबाट पनि देख्न सक्यो, यो पाँचथरदेखि पनि देखिन्छ।
कतिवटा जिल्लाबाट? ए
पाँच थरदेखि देखिन्छ,
भनेपछि तेह्रथुम, पाँचथर, धनकुटा लगायत
त्यति नै होला।
धेरै जिल्लाबाट देखिन्छ। र यो चाहिँ कस्तो ठाउँ भन्ने हो, यो त एकदम डाँडा ठाउँ छ, वरिपरि
यसको हाइट म हेर्छु यता कति रहेछ।
वरिपरि पहाडै पहाड। यो चाहिँ एकदम हाइटमा सबै ठाउँको दृश्य देखिन्छ। आज चाहिँ अलिक बादल लागेर हिमाल पनि देखिन्छ होला है यहाँबाट।
कञ्चनजङ्घा देखिन्छ, कुम्भकर्ण र कञ्चनजङ्घा।
अब यतापट्टि देखिनु पर्ने, अब बादल लागिरहेछ आज। असाध्यै रमाइलो ठाउँ। यो डाँडा बजार, राजा रानी लगायत कहाँ कहाँबाट देखिन्छ यो नि। हाम्रो ऊ चाहिँ कता पो हो गिद्धे चाहिँ?
ऊ खोला देखियो, खोलादेखि वरपर खुम्को हो।
ए ऊ देखिरहेछ त साँच्चै। ऊ पर देखिरहेछ।
यसको 1410 फिट मिटर छ।
1410 मिटर उचाइ हो नै हो।
ल भनेपछि अनि हाम्रो तमोर नदी यता नि?
नदी त्यही हो, त्यसलाई तल देखिन्छ तर देखिँदैन अहिले।
ए ऊ तल देखिँदैछ।
यहाँ तल, यता तल, यता तल देखिन्छ।
ए तल हाम्रो तमोर नदी छ, यताबाट गएको छ। यहाँको स्थानीय नदीहरू यस्तै छ। बोधेको वर।